सरकारले भर्खरै बजेट मार्फत पनि घोषणा गरिसकेको छ, यो सार्वजनिक खरिद ऐन जुन छ यो चाहिँ अलिकति समयानुकूल यसलाई पुनरावलोकन गर्नुपर्ने अवस्था छ भन्ने कुरा सरकारले रियलाइज गरिसकेको अवस्था पनि छ।
सार्वजनिक खरिद ऐन र नियमावलीका प्रावधानहरूले कहाँ कहाँ संशोधन अथवा सुधारको डिमान्ड गर्छन्, त्यो कुराहरूमा चाहिँ हामी यहाँ छलफल गरिरहेछौँ। हामी आन्तरिक छलफलमा छौँ।
यो पछिल्लो 5-6 महिना अगाडि अकस्मात रूपमा निर्माण सामग्रीहरूको मूल्य वृद्धि भयो, जसको जानकारी अब सचिवज्यूलाई पनि छँदैछ। तर पनि सरकारले मार्गनिर्देश जारी गर्ने कुरामा चासो दिइराखेको छैन। अब सचिवज्यूको यसमा चासो हुन्छ या आवश्यक ठान्नुहुन्न तपाईँले?
चासो त स्वाभाविक रूपमै हुन्छ। म यहाँ आएर पद बहाली गरे लगत्तै नेपाल निर्माण व्यवसाय महासङ्घका साथीहरू पनि आउनुभएको थियो, यही विषयलाई लिएर उहाँसँग पनि छलफल भयो।
निर्माण व्यवसायीहरूमा जति क्षमता छ, बिड क्यापासिटी जति छ, त्योभन्दा बढी बिड गरिदिने, बढी काम लिनका लागि चाहिँ हतारो गर्ने, सम्झौता गरिदिने, तर काम नगर्ने यो खालको समस्या छ नि।
यो इस्यु पनि आएको छ। यहाँले भने जस्तो एउटा ठेकेदारले आफ्नो क्षमताभन्दा बढीका चाहिँ ठेक्कापट्टाहरू चाहिँ अकुपाई गरेर राख्ने र काम चाहिँ समयमा नगर्ने, निश्चित क्षमता अनुसार मात्रै ठेकेदारलाई चाहिँ काम दिनु पर्यो भन्ने त्यो पनि एउटा सुझाव आएको छ। तर त्यो मात्रै होइन।